तपाईँहरूसँग केही कुराहरू सेयर गर्नु पाउँदा मलाई धेरै खुसी लागेको छ र भावी दिनहरूमा फेरि पनि तपाईँ हामी सहकार्य गर्नेछौँ र मेरोमा भएका कुराहरू यहाँलाई सेयर गर्नेछु, यहाँहरूमा भएका कुराहरू म पनि सिक्दै जानेछु। ठिक छ? म एउटा कथा भन्न मन लाग्यो। यो खरायो र कुकुरको कथा सुन्नुभएको छ?
खरायो कुकुर थोरै चाहिँ सुन्नु थोरै सुनेको छ।
सुन्नुभएको छ होला है? मलाई यो कथा आजभन्दा 2 वर्ष लगभग त्यस्तै 2 साल अगाडि कसै एकजना साथीले मलाई मेरो वाट्सएपमा सेन्ड गर्नुभयो। यो कथाले मलाई साह्रै प्रभावित पार्यो, एकदमै धेरै नै म यो कथाभित्र गएँ है। अनि र पनि अब त्यो कथा सुनेर पनि मेरो जीवनमा मैले लागू गर्न सकेको छुइनँ, तर यो कथाबाट चाहिँ हामीले केही शिक्षा लिन सक्छौँ। एक दिन चाहिँ खरायो अनि कुकुर थियो। खरायो र कुकुर थियो। अनि कस्तो भएछ भने कुकुरलाई चाहिँ धेरै भोक लागिरहेको थिएछ। अनि कुकुरले चाहिँ खरायोलाई देखिसकेपछि खरायोलाई खेदाउन थालेछ। हेर्नुहोस् है, कुकुरले खरायोलाई खेदाउन थाल्यो। अब खरायो पनि चाहिँ अब भागिरहेछ होइन, अनि कुकुरले पनि खेदिरहेछ। खरायो र कुकुर एकदम दौडिरहेको छ होइन। कुकुर चाहिँ खरायोको पछि दौडिरहेको छ, खरायो चाहिँ कुकुरबाट भाग्नको लागि दौडिरहेको छ। भाग्दा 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 गएर चाहिँ एउटा लुक्ने ठाउँ भेटाउँछ खरायोले, जहाँ कुकुर जान सक्दैन होइन। एउटा दुलो भेटाउँछ भनौँ न, अनि झाडी भेटाउँछ। त्यो झाडीभित्र गएर चाहिँ खरायो बस्छ, भित्र बस्छ। अनि बाहिर कुकुर चाहिँ एकदमै अब उसलाई भोक लागेको होइन, आफ्नो शिकारभित्र लुकेर बस्दाखेरि त अब कुकुरलाई एकदमै उयो हुन्छ नि है। अनि बाहिर गएर चाहिँ नि खरायोलाई चाहिँ कुकुरले सोध्छ, हेर खरायो भाइ, म तँभन्दा ठुलो पनि छु होइन, साइजमा पनि ठुलो छु, तेरोभन्दा मेरो दिमाग पनि चाहिँ धेरै नै छ होइन। तँलाई मैले त्यस्तो धेरै कुदेर खेदाउँदाखेरि मैले तँलाई किन भेटाउन सकिनँ, तँ किन भाग्नु सफल भइस् भनेर चाहिँ कुकुरले खरायोलाई भनेछ। अनि खरायोले चाहिँ सिम्पल एन्सर दिएछ, कुकुर दाइ सुन्नुहोस् न, तपाईँ त तपाईँको भोजनको लागि दौडिरहनु भएको थियो नि होइन, मलाई पाउनु भएको भए तपाईँले के खानुहुन्थ्यो? मलाई खानुहुन्थ्यो, तपाईँको भोजन भन्थ्यो। तर हेर्नुहोस्, म चाहिँ मेरो जीवन बचाउनको लागि दौडिरहेको थिएँ नि, मेरो जीवन बचाउनको लागि दौडिरहेको थिएँ, त्यसै कारणले गर्दा म तपाईँबाट भाग्न सफल भएँ भनेर भनेछ।
Yes. Yes.
कस्तो राम्रो छ है। के बुझ्नुभयो यहाँले यो कथाबाट?
Save life.
हामी पनि के छ, हाम्रो जीवनको यो यात्रामा छौँ, जन्मदेखि मृत्युसम्मको यात्रा, जहाँ हाम्रो आफ्नो चोइसमा भर पर्छ। हामीले चाहिँ अहिले अडियन्सलाई चाहिँ हाम्रो एउटा के अरे जीवन परिवर्तन गर्ने एउटा माध्यम ठानेर हामी अघि बढिरहेको छौँ भने हाम्रो लक्ष्य भनेको चाहिँ सिए हो होइन। र हामी चाहिँ कस्तो प्रकारले दौडिरहेको छौँ भन्ने कुराहरूको सन्देश दिन्छ यो कथाले चाहिँ, हो कि होइन? खरायो जस्तो दौडिरहेको छौँ कि कुकुर जस्तो दौडिरहेको छौँ? त दौडको कुरा है। फेरि खरायो र कुकुर चाहिँ अब पशुसँग हामी तुलना गर्न मिलेन होइन। त दौडको कुरा चाहिँ हामी कस्तो प्रकारको दौडमा छौँ, हाम्रो कस्तो प्रकारको दौडाइ छ, हाम्रो कस्तो प्रकारको मेहनत हामीले गरिरहेको छौँ, भोजनको लागि हो कि जीवनको लागि हो? यो चाहिँ तपाईँ हामीले धेरै नै सोच्नुपर्ने कुरा हो कि होइन?
Yes.
So हामी चाहिँ भोजनको लागि त होइन नि। अब भोजनको कुरा गर्दाखेरि अरू कुराहरू आउँछन्, संसारका अनि अरू मान्छेहरू पनि बाँचेको छैनन् र होइन, फुटपाथमा सुत्ने मान्छे पनि बाँचेको छैनन् र, मागेको मान्छे मागेर हिँड्ने मान्छे पनि बाँचेको छैनन् र। त भोजनकै लागि मात्रै दौडिने हो भने त तिनी अनि हामी बिच के भिन्नता भयो र, होइन? सो हामी जीवन बचाउनको लागि चाहिँ हामी दौडिरहेको छौँ। सो जीवन बचाउनको लागि दौड्ने क्रममा पनि हामी कस्तो खालको कार्य गरिरहेका छौँ, कस्तो खालको कार्य गरिरहेका छौँ? एकजनाले भन्नुहोस् न, के काम गर्छौँ हामी? हाम्रो काम चाहिँ के हो? खासमा
लक्ष्य सिए बन्नु।
सिए बन्ने चाहिँ हाम्रो लक्ष्य हो, तर हाम्रो काम चाहिँ के हो? हामी के गरिरहेका छौँ? हेल्थ। यही हो। स्वास्थ्य भन्ने बित्तिकै चाहिँ आज संसारमा चाहिँ हामी हेर्छौँ भने संसारका जति पनि ठुला ठुला कार्यालयहरू, ठुला ठुला बिल्डिङहरू, ठुला ठुला भवनहरू चाहिँ स्वास्थ्यसँग सम्बन्धित छन् नि होइन। अनि दैनिक रूपमा चाहिँ कति हजारौँ करोडौँजना चाहिँ के भन्छ त्यसलाई, एमबिबिएस पढेर आउँछन् होइन, डक्टर बन्छन् होइन, डक्टर बन्छन् नि होइन। आजभन्दा 10 वर्ष अगाडिको तुलनामा आज हामी तुलना गर्ने हो भने के चाहिँ स्वास्थ्य बिरामीहरूको सङ्ख्या चाहिँ घटेको छ र? छैन नि होइन। आज 2018 फेब्रुअरी 12 तारिक होइन, सो 2020 तारिकको 12 तारिक, 2020 को 12 तारिक चाहिँ स्वास्थ्यमा के अरे रोगी मान्छेहरू घट्छ, रोगी मान्छेहरूको सङ्ख्या घट्छ? घट्दैन नि होइन, कहिले पनि घट्दैन नि होइन। त्यसै कारणले गर्दामा चाहिँ हामी चाहिँ यो क्षेत्रमा छौँ जहाँ जुन क्षेत्र चाहिँ एकदमै संसारभरिको मान्छेहरूको लागि एकदमै जरुरी छ। स्वास्थ्य क्षेत्रमा हामीले कार्य गरिरहेको छौँ। अब स्वास्थ्य भन्ने बित्तिकै यहाँनिर एकदम इमोसनल कुरा छ, सुन्नुहोस्, बुझ्नुपर्छ, हामीले बुझ्नुपर्ने कुरा हो। स्वास्थ्य कति महत्त्वपूर्ण कुरा हो होइन। एकजना रोगी मान्छे, बिरामी मान्छे, एकदमै क्यान्सर भएको मान्छेको साथीहरू हुन्छ? हुन्छ? रोगी बिरामी भइसकेपछि सबै मान्छेले बिर्सिन्छ नि होइन, हो कि होइन भन्नुहोस् न होइन। बिरामी मर्न लागिसकेको मान्छेलाई के हेर्न जाने है? स्वास्थ्य त्यति इम्पोर्टेन्ट हो। यदि तपाईँ नि मेरो स्वास्थ्य नभएको भए तपाईँ नि मेरो साथी हुने थिएन, तपाईँ नि मेरो परिवार हुने थिएन, अनि तपाईँ नि मेरो यो लाइफस्टाइल हुने थिएन। के कसो होइन? यदि हामी स्वस्थ बन्यौँ भने चाहिँ, हामी हेल्दी बन्यौँ भने चाहिँ हाम्रो सबै हुन्छ, सबै हुन्छ, धन सम्पत्तिदेखि लिएर एभ्रिथिङ हुन्छ। तर स्वस्थ छैन भने चाहिँ, हेल्दी छैन भने चाहिँ मान्छे हामी चाहिँ के हुन्छौँ? एकदमै के भन्छ त्यो नेपालीमा, तिरस्कृत भनौँ न होइन। हाम्रो पहिचान नै हुँदैन। कसै मान्छेले चिन्छ, ए यो मान्छे त बिरामी रहेछ अरे भन्ने, त्यति मात्रै हो होइन। त्यो कारणले गर्दामा हेल्थ is most important. स्वास्थ्य चाहिँ एकदमै धेरै नै मात्रामा इम्पोर्टेन्ट कुरा हो। कति धेरै इम्पोर्टेन्ट कुरा हो स्वास्थ्य भनेको। त्यो कारणले गर्दामा हामीले यो क्षेत्रमा छौँ र यो क्षेत्रमा चाहिँ हामीले काम गऱ्यो भने सायद हामी सफल बन्न सक्छौँ। अब स्वास्थ्यको कुरा गर्ने हो भने फर एन इक्जाम्पल यहाँहरूमध्ये कसैलाई चाहिँ म चाहिँ 1 करोड रुपियाँ दिन्छु, तपाईँले तपाईँको खुट्टाको एउटा कान्छी औँला काटेर दिनुहोस् भने दिनुहुन्छ? दिनुहुन्छ? पैसाले किन्न सकिँदैन रहेछ नि त होइन। सो त्यो मेन पार्ट चाहिँ हामीले चाहिँ स्वास्थ्यसँग सम्बन्धित हामीले काम गरिरहेको छौँ। त हामीले हाम्रो स्वास्थ्यलाई सोचेको छौँ कहिले? कहिले हामीले हाम्रो हेल्थलाई सोचेको छौँ? सोच्नुहुन्छ? कतिजनाले सोच्नुहुन्छ आफ्नो स्वास्थ्यको बारेमा? सबैले सोच्नुहुन्छ? ओरेन्जको प्रडक्ट प्रयोग गरिरहनु भएको छ भनेपछि सबैजनाले हो? हो? ओके भने सबैजना हेल्दी हुनुहुन्छ, एकदमै करेक्ट। हाम्रो स्वास्थ्यमा कति धेरै असर परिरहेको छ भन्ने कुरा म एउटा सानो उदाहरण दिन्छु। फर एन इक्जाम्पल, तपाईँको आँखामा के पऱ्यो भने, सानो धुलो पऱ्यो भने पनि कति समस्या पर्छ तपाईँलाई होइन, कति पोल्छ होइन, हो कि होइन भन्नुहोस् त? त हामीले हाम्रो शरीरलाई चाहिँ कस्तो कुरा दिइरहेको छ भन्ने कुरामा पर्छ। हामीले खाने पानी, हामीले पिउने पानी, खाने भोजन होइन, अनि हामी जुन वातावरणमा छौँ कति धेरै चाहिँ के छ, पोल्युटेड छ होइन। यो कुराहरूलाई चाहिँ हामीले मान्छेको सामुन्ने पुर्याइरहेको छौँ। यही कुराहरूको जनचेतना त दिइरहेको नि हामीले होइन। त्यो कारणले गर्दामा हामीले हाम्रो लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ भन्ने कुराहरूको शिक्षा हामीले मानिसहरूको सामु हामीले पुर्याउने कोसिसहरू गरिरहेको छौँ। सो यो पेसालाई हामीले अप्नाएर चाहिँ काम गरिरहेको छौँ भने पक्कै पनि तपाईँ अनि म सफल बन्न सक्छौँ है। अनि फर एन इक्जाम्पल, यदि एउटा के अरे जग्गामा दुईवटा बोट रोप्नुभयो, दुईवटा बिरुवा रोप्नुभयो, दुईवटा बिरुवा रोप्ने मध्येमा एउटामा चाहिँ मलजल एकदमै अर्ग्यानिक मलजल हाल्नुभयो, अर्कोमा चाहिँ एसिड हाल्नुभयो भने त्यसको 3 दिनपछि गएर हेर्नुभयो भने के पाउनुहुन्छ तपाईँले? एसिड हालेको बोट चाहिँ मर्छ र मलजल हालेको बोट चाहिँ के हुन्छ, हरियो भएर आएको हुन्छ नि। त्यस्तै नै हो तपाईँ नि मैले पनि हाम्रो शरीरमा चाहिँ होइन हामीलाई चाहिने कुरा भन्दाखेरि अचाहिएको नचाहिएको कुराहरू, इनअर्ग्यानिक चिजहरू चाहिँ हामीले धेरै मात्रामा हाम्रो शरीरमा आइरहेको कारणले गर्दामा चाहिँ हामीलाई रोग लागेको। यही कुराहरूको जनचेतना हामीले मानिसहरूलाई दिन खोजेको हो होइन। यही कुराहरूलाई चाहिँ हामीले मान्छेलाई नेटवर्क मार्केटिङ त एउटा सिद्धान्त मात्रै, एउटा the way of doing the marketing होइन, हामीले गर्ने एउटा शैली मात्रै हो, तर हाम्रो मेन काम भनेको चाहिँ त्यो हो होइन। त्यो कुराहरूलाई हामीले मान्छेले बुझायौँ भने नेटवर्क मार्केटिङमा जोइन गर, नेटवर्क मार्केटिङ गर भनिरहनु चाहिँ त्यति पर्दैन मान्छेलाई होइन। यो कुराहरूलाई चाहिँ हामीले सिकाउन अनि सिक्न सक्छौँ है। त्यति नै हो। अब मैले त्यति धेरै भन्न चाहिनँ, समयहरू चाहिँ अब सायद पनि होला, अनि अरू पनि उयोहरू छ।
जाँदा जाँदै म एउटा कथा भन्न चाहन्छु। अनि यहाँहरूको बिदा मलाई कथा भन्नु साह्रै मनपर्छ। कतिको मनपर्छ यहाँलाई कथा सुन्न? मनपर्छ? मनपर्छ? सरलाई मनपर्छ? मनपर्छ? कतिजना अलिक खुसी हुनुहुन्न जस्तो लाग्यो कि होइन? तपाईँहरूमध्ये अलिक कतिजना खुसी हुनुहुन्न? पक्कै पनि हामी सबैजना खुसी त छैनौँ नि, सफलता प्राप्त गरिसकेको छैनौँ नि त है। सफलता प्राप्त गरिसकेपछि चाहिँ पक्कै खुसी हुन्छौँ है। So we are doing for that. हामी त्यसैको लागि हामी काम गरिरहेका छौँ र भोलिको दिनमा हामी पक्कै पनि सफल बन्न चाहन्छौँ। म पनि दुबईमा 3 वर्ष बसेँ, दुबईको काम छोडेर म पनि यहाँ अब दुबईमा सफल बन्न सकिएन, अब ओरियन्समा आएर सफल बन्ने भन्ने उद्देश्यको साथ आएको छु। तपाईँ हामी मिलेर काम गर्छौँ। र मेरो कथा, एक दिन चाहिँ एकजना, सायद सुन्नुभएको होला यो कथा, माझीको कथा सुन्नुभएको छ? माझीको कथा सुन्नुभएको छैन? धेरै माझीहरू हुन्छ नि, तीमध्ये कुन माझीको कथा भन्नु लागेको छु मैले होइन। एकजना माझी थिएछ है। त्यो माझी चाहिँ साह्रै गरिब, माझीहरू अलिकति अब होइन गरिब नै हुन्छन्, किनभने उनीहरूले दिनभरि चाहिँ माछा मार्ने होइन, माछा पक्रिने अनि बेच्ने, अनि त्यही बेचेर आएको रकमले चाहिँ आफ्नो घर गुजारा गर्ने, उनीहरूको दिनचर्या यसरी नै बित्छ है। तपाईँ खुसी हुनुहुन्न? ए, अलिक खुसी नहुनु भएको जस्तो लाग्यो। अनि त्यसरी नै सधैँ उसले चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो नाउ लगेर माछा मार्ने, माछा मारेर माछा पक्रिने अनि बेच्ने अनि आफ्नो घरमा गुजारा गर्ने, यो प्रकारको जीवनचर्या चाहिँ उसको।